सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्, ख्रीष्ट येशूलाई धन्यवाद, ख्रीष्टलाई महिमा। उहाँको प्रेम अपार छ, उहाँको प्रेम अति नै अपार छ, जसको वर्णन हामी गर्न सक्दैनौँ। तसर्थ साँच्ची नै आज उहाँले हामीलाई प्रेम गरेको खातिर चाहिँ तपाईँ र मलाई ख्रीष्टलाई पठाइदिनु भयो। अनि तपाईँ र मलाई चाहिँ हाम्रो पापबाट हामीलाई स्वतन्त्र गराउनका लागि परमेश्वर आफ्नो पुत्र पठाउनु भयो र हाम्रै खातिर, हाम्रै निम्ति परमेश्वरले आफ्नो पुत्रलाई मार्नु भएको छ, कलवारी क्रुसमा मार्नुभयो। अनि त्यसकारण चाहिँ तपाईँ हामीहरू अब स्वतन्त्र भएको छौँ ख्रीष्टमा। अब तपाईँ हामी स्वतन्त्र भएको छौँ। अब स्वतन्त्र केबाट भयौँ भनेदेखि तपाईँ हामी अब पापबाट स्वतन्त्र भएको छौँ। अब तपाईँ हामीहरू केबाट स्वतन्त्र भएको छौँ? हामीहरू असमृद्धिको जीवनबाट अब हामी समृद्धिमा जीवन थाल्छौँ। हामी गरिबी छौँ भने अब तपाईँ हामीहरू अब साँच्चै नै धनी हुन सक्छौँ। अब ख्रीष्टको धार्मिकता, ख्रीष्टको धार्मिकताद्वारा तपाईँ हामी धर्मी हुन सक्छौँ। ख्रीष्टले जब ख्रीष्टको गरिबीबाट तपाईँ हामीहरू चाहिँ अब के हुन सक्छौँ? धनी हुन सक्छौँ। त्यसकारण परमेश्वर तपाईँ हामीलाई अति नै प्रेम गर्नुहुन्छ, अति धेरै प्रेम गर्नुहुन्छ। अनि प्रेम यति प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ ताकि उहाँले तपाईँ र मलाई एकमात्र पुत्रलाई पठाइदिनु भएको छ। हालेलुया। प्रभु कति महान हुनुहुन्छ, हाम्रो येशू कति महान हुनुहुन्छ। त्यसकारण तपाईँ र हामीहरू चाहिँ सधैँभरि ख्रीष्टलाई हेर्ने, ख्रीष्टलाई नै हेर्ने, ख्रीष्टलाई नै निहाल्ने, ख्रीष्टबाटै सिक्ने प्रयास गर्नु पर्यो तपाईँ हामीहरू। यदि ख्रीष्टविहीन भयौँ भने त हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। तर ख्रीष्टबाट टाढा भएर हामी केही पनि गर्न सक्दैनौँ। ख्रीष्टलाई हेर्ने, ख्रीष्टलाई पछ्याउने, अनि ख्रीष्टले के गर्नुभयो, येशू ख्रीष्टले के गर्नुभयो, येशू ख्रीष्टले के कुरामा तपाईँ हामीलाई अधिकार दिनुभएको छ, त्यो कुराहरू हेर्ने र तपाईँ र मलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ प्रिय। म आफ्नै जीवनलाई पनि म हेर्छु, अनि म केही मेरो जीवनमा केही त्यस्तो कुरै थिएन, मेरो जीवनमा त्यस्तो कुनै राम्रो कुरै थिएन है। म एउटा साँच्चै भन्नुपर्दा मेरो जीवन गए पनि एकदमै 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 घात लाग्दो छ, एकदमै उयो छ। र पनि परमेश्वरले त मलाई चाहिँ यति साह्रो प्रेम गर्नुभएको छ। लक्ष्य बिनाको मान्छे थिएँ म, कुनै लक्ष्य थिएन मेरोमा, मेरोमा कुनै एउटा आशै थिएन। र पनि परमेश्वरले मलाई प्रेम गर्नुभयो, ख्रीष्टले मलाई प्रेम गर्नुभयो। अनि मेरो खातिर परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन क्रुसमा मार्नुभयो र मलाई, म लक्ष्यहीन व्यक्तिलाई आज लक्ष्य दिनुभएको छ। आशा मलाई आशा नभएकोलाई मलाई आज आशा दिनुभएको छ। त्यसकारण प्रिय, तपाईँ र मैले चाहिँ परमेश्वरलाई प्रेम अनि परमेश्वरलाई प्रेम गर्नुपर्छ प्रिय। उहाँले तपाईँ र मलाई पहिले प्रेम गर्नुभयो। तपाईँ र मलाई प्रेम गरेको खातिर चाहिँ अब परमेश्वरले आफ्नो पुत्रलाई मार्नुभयो भनेदेखि चाहिँ अब तपाईँ र हामीले प्रेम गर्ने चाहिँ येशू ख्रीष्टलाई हो। प्रभुको वचनलाई मान्नु, येशूको वचनलाई
परमेश्वरले तपाईँ हामीलाई अति औधी प्रेम गर्नुभएको छ। बाइबलले भन्छ रोमी 8:32 उहाँले आफ्नो निज पुत्रलाई त बाँकी राख्नु भएन, तर उहाँले हामी सबैको खातिर उहाँले आफ्नो पुत्रलाई दिनुभयो। र के उहाँले हामी सबै खातिर हामी सबै कुरा उहाँकै साथमा दिनुहुन्न र भनेको छ बाइबलले है। अनि त्यसकारण चाहिँ परमेश्वरले तपाईँ हामीलाई सबै कुरा उहाँले दिनुहुन्छ। हामीलाई चाहिएको हरेक कुरा, सबै कुरा त्यहाँनिर भनेको छ। उहाँले हामीलाई सबै कुरा के उहाँकै साथमा दिनुहुन्न र भनेर बाइबलले भनेको छ है। परमेश्वरले तपाईँ हामीलाई के चाहिएको छ? यदि रोगबाट चङ्गाइ चाहिन्छ भने परमेश्वरको वचनले भन्दछ है। भजन सङ्ग्रह 91 को त्यहाँनिर पढ्दै जानुहोस्, त्यहाँनिर पाउँछ। सुरक्षाको निम्ति त्यहाँ छ, टन्नै छ, परमेश्वरले दिनुभएको छ। यदि परमेश्वरले तपाईँ हामीलाई तपाईँलाई त्यति तपाईँ हामीलाई चाहिएको छ भनेदेखि परमेश्वरलाई ती कुराहरू मनन गरौँ। भजन सङ्ग्रह 91 अनि त्यस पछाडि भजन सङ्ग्रह 103 को त्यहाँ 1 देखि पनि पढ्नुहोस्, त्यहाँनिर एकदमै राम्रो कुराहरू पनि पाउँछौँ त्यहाँनिर है। परमेश्वर सबै कुरा तपाईँले हामीलाई दिनुभएको छ, सबै कुरा उहाँकै साथमा दिनुभएको छ। धन भनौँ धन दिनुभएको छ, मान भनौँ मान दिनुभएको छ, इज्जत भनौँ इज्जत दिनुभएको छ परमेश्वरले। परमेश्वरले तपाईँ र मलाई परमेश्वरले ख्रीष्टद्वारा, ख्रीष्टको साथमा तपाईँ हामीलाई पठाइदिनु भएको छ प्रिय। बस परमेश्वरको वचनलाई हेरौँ, परमेश्वरको वचनलाई मनन गरौँ, परमेश्वरको वचनलाई हेरौँ। तपाईँले के चाहिएको छ? धन, सम्पत्ति, इज्जत, मान है, अनि रोगबाट चङ्गाई, स्वतन्त्र, यस्तो कुराहरू छ नि, यी कुरा सबै कुरा चाहिँ परमेश्वरले तपाईँ हामीले दिइसक्नु भएको छ। जस तपाईँले विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् र मान्नुहोस्, विश्राम गर्नुहोस् है। विश्वासमा विश्राम हुन्छ। विश्वास गर्नुहोस्, विश्राम गर्नुहोस् र परमेश्वरले तपाईँले हामीलाई ती कुराहरू दिनुहुन्छ प्रिय। विश्राम गर्नुपर्छ, विश्वास गर्नुहोस् अनि विश्राम गर्नुहोस्। सबै कुरा परमेश्वरमा सुम्पनुहोस् र परमेश्वरले तपाईँलाई हामीलाई प्रेम गर्नुहुन्छ। हस्।